गोली त्यो सोफाभित्र हामीले सोफा परेको छैन, त्यो काठको सोफा प्वाल पारेर त्यो वरिपरि त्यो हुन्छ नि कभर,
फोटो खिच्नु
हजुर,
त्यो अड्किरहेछ गोली।
खोइ देखाउनुहोस् त हामीलाई एकचोटि, जाऊँ त एकछिन।
जाम जाम जाम।
हो नि,
गोलीहरू जाली यहाँबाट पनि यो जाली छ, यो जाली यता रहेछ, यो जाली र सिसा भ्याङ।
गोली चाहिँ तपाईँको एउटा मात्रै गोली हो कि अरू धेरै गोली हजुर
एउटै गोलीले त्यो त्यसमा एङ्गलमा ठक्कर खाइसकेपछि सिचुलिएर यहाँ आयो के
हजुर,
मान्छे यहाँ सोफामा बसे भए तेरो के हाल हुन्थ्यो?
होइन, बस्यो। अरे खतम बनाउँथ्यो
अनि त्यसको जिम्मा कसले लिन्थ्यो?
यस्तो बेभान साले।
हो है।
कोही मान्छे यो रेलीमा गएर खडा भएर हेरेको भए त शहीद हुन्थ्यो। यहाँ त यस्तो पो शहीद हुने ठाउँ हो यो। पुलिसले कहाँ गोली चलाउने के गर्ने भन्ने थाहा नपाउनु दुर्भाग्य हो क्या। कस्तो ट्रेनिङको मान्छे राखेको छ, कस्ता खाले सिपाही हुन् तिनी।
उमङ्ग टिभी।
उमङ्ग
कुन चाहिँ हो?
जुन रूपमा चाहिँ अब हिजो प्रहरीले गोली चलायो, यसको विषयमा भन्नु त तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त हस्पिटलमा त यहाँले भन्नुहुन्छ, यहाँ हामीले सुन्नु
हजुर।
नै हामी त घरमै खाना खाने बेला भइरहेको थियो, बिहानको 8-9 बजेतिर हो, 9 बजेतिर होला स्कुल छुटेपछि।
बेलामा 9, 10 बजीतिर, 10, 10:30 बजीतिर हो क्या, 10 बजी।
एक्कासी हुल आयो, हुल आएपछि अगाडि प्रहरीहरू दौडेर आयो नि, बच्चाहरू हामीले त स्कुलको त देखेनौँ, यो अगाडिमा आएर अनि एक्कासी बच्चाहरू चिच्याकल्लो गरे।
घर
अब नारा जुलुस उनीहरूले त्यही ड्राइभरलाई सायद आक्रोशित गरे होला, ट्रक त तल आगो लगाइसकेका रहेछन्। पछि आएपछि एक्कासी हामी छतमा बसेका छौँ, लगभग 12-15 जना जति हामी आफ्नै छतमा थियौँ। ए एक्कासी चल्यो, पहिला असुर ग्यास चल्यो, अनि पछि त गोली बडा हानेपछि त हाम्रै घरको सिसामा प्वाल पारिदिएछ, सोफा पनि प्वाल पाऱ्यो, गोली नै भित्र
हजुर,
सिसै फुट्यो, सिसै फुट्यो पुरै
छिरेछ।
हो र।
छस्त भए।
त्यसरी हानेछ, त्यसरी हान्ने होइन त, हाने पनि आकाशमा हान्ने हो, तल आएर त्यसरी त्यो त मान्छेलाई नै ताके जस्तो गरेर हानिरहेको छ क्या सिधैचोटि।
साम्य भइसकेको थियो, पुरै साम्य
त्यही त नि।
सामान्य नै छ,
भइसक्यो, बाफ्टा लगाएर किन हान्ने नि फेरि?
नत्र एउटा सानो छात्र उसमा आन्दोलनमा त्यसरी फायरिङ गर्ने
बच्चा बच्चीको कुरामा
जस्तो त्यो बेला चाहिँ तपाईँ जस्तो तपाईँ घरमा गोली लाग्यो भन्नुभयो, सिसामा गोली लाग्यो भन्नुभयो, त्यो बेला तपाईँ घरमा भएको भए, तपाईँलाई गोली लागेको भए
हो त?
लाग्थ्यो नि, लाग्थ्यो, कसले जिम्मा लिने
कसले जिम्मेवारी
कसले जिम्मेवार हुन्थ्यो भन्नुहोस् न?
हो।
एउटा त घटना घटिसकेको थियो, त्योभन्दा अझ पनि अरू घटना घट्यो नि त हिजो, जुन घटायो नि त हिजो जुन घटना चाहिँ।
बढ्थ्यो, बढ्थ्यो, धेरै बढ्थ्यो नि। हामी त्यो बैठकमा भइदिएको सोफामा बसेको भए गोली लाग्थ्यो,
पछाडि लाग्यो, ढाडमा लाग्थ्यो सिधै।
अगाडिको कोलियाबाट हेरेको भए पनि लाग्थ्यो। हामी त सिधै एकदम माथिल्लो स्टेप।
त्यही गोली नै छ हामीसँग त्यहाँ,
जाम एकछिन जाम, रबरको गोली भन्,
फलामको है फेरि
गोली त सोफाभित्र छिरेछ, प्वाल पारेछ।
यो हामीले यस्तो एक्ज्याक्ट भन्न सकेन गोली कसको आफूले, किनकि हातले समाते।
रबरको गोली भनेको छ उसमा चाहिँ, न्युजमा चाहिँ।
गोली नै छ त्यहाँ
हामीसँग त गोली प्रुफ छ त्यही सोफामा यहाँ।
त्यसो रबरको
गोली तपाईँसँग अहिले त्यहाँ पनि छ अझै?
सब मामासँग फोटोमा छ, फोटो खिच्नु।
छैन, छैन। गोली त्यो सोफाभित्र हामीले सोफा परेको छैन, त्यो काठको सोफा प्वाल पारेर त्यो वरिपरि त्यो हुन्छ नि कभर, त्यो अड्किरहेछ
हजुर,
खोइ देखाउनुहोस् त हामीलाई एकचोटि, जाऊँ त एकछिन।
गोली।
जाम जाम जाम। अब मेरो पछाडि यो उहाँको पछाडि भयो त्यो टिभी चोक, यो यहाँको मेन चोक हो, मेन टिभी चोक।
ए अँ हजुर,
राइफलका गोली
सब अगाडि पछाडि सबै देखाइ।
दोस्रो घरपट्टि फर्काएर बन्दुक हाल्नु त्यसले, कहाँसम्मको बेमान हो त्यो,
अँ
अब यसरी यहाँसम्म गोली हान्यो।
कहाँसम्मको बेमान हो होइन।
अब कोही मान्छे यहाँ सोफामा बसे भए तेरो के हाल हुन्थ्यो?
बस्यो। अरे खतम बनाउँथ्यो
अनि त्यसको जिम्मा कसले लिन्थ्यो?
यस्तो बेमान साले।
हो है।
उसलाई त अब हामी यहाँ प्रायः बसेका हुन्छ यताउता है।
हजुर,
यहाँनिर छ,
बाहिरबाट चाहिँ भित्र गोली छिर्यो होइन सिसाबाट? ल
कसले चलाएछ यो सिसा फेरि,
फेरि लाग्छ कि भनेर यता हेर्नु।
कसले फेरि यहाँ चलाएर यतातिर बुट्टा भरेको छ। यो खोल्ने को रहेछ फेरि यहाँ
बिस्तारै सिस।
किन चलाउने यहाँ? यो के गरेछ भने यो बोर्डलाई छेर्यो।
हजुर, अँ
कुन यहाँनिर कहाँ छ यो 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 यो
ए त्यहाँ पोल, ऊ त्यहाँ पोल। हजुर हजुर, देखियो देखियो।
रोक्ने एकैछिन, देखाउनु त।
यहाँनिर यो पाल पार्यो होइन, यहाँबाट तपाईँको यो गिरिल हान्यो, गिरिल यो गिरिल, यो बाङ्ग्यो गिरिल, यो गिरिललाई तोडेर यहाँ आयो गोलीहरू झऱ्याम झुरुम।
अँ अँ अँ
त्यसपछि सोफातिर भित्र पसेछ
अब सोफा
होइन। त्यत्रो गिरिललाई चाहिँ नि मर्काइदिने गरिकन
हो त नि।
मान्छे यहाँ बसेको त
मान्छे यहाँ बसेर के हुन्थ्यो?
सिद्धिहाल्थ्यो नि।
यो त तपाईँको चाहिँ नि त्यो यहाँ पनि छेद पारेको छ कि यहाँ ठाउँ ठाउँ भूत लागेको थियो बिहान। यो छ नि, यो गोली त्यहाँबाट छिरेर आएको गोली हो नि यहाँ यी
हजुर।
यो खाल्टो छ त्यहाँ,
हो।
यहाँबाट गोली छिरेर आएर
अँ
गोली भित्रै छ।
कोही गोली कहाँ कहाँ छ गोली छिरे
भित्रै छ।
त्यो च्यात्नुपर्छ कि भित्र छ।
नै थाहा छैन होला, ती होला।
त्यो खट्टा गरेर भित्र छिराएको
यहाँ पनि पाल पार्यो,
भित्रै नि होला एउटा गोली।
ओ my God.
यो गोली यसरी आएछ क्या, गोली निक्लिएर कता नै
यहाँ बाहिरबाट गोली आएको त।
मैले बाहिर त खिचिहालेँ हो त नि।
यो पलै पारेको छ नि। अब यो यस्तो तरिकाले कत्रो गोली छ हेर्नु नि, यस्तरी गोलीहरू जाली यहाँबाट पनि एउटा जाली छ, यो जाली यता रहेछ, यो जाली र सिसा ड्याङ
हो नि। गोली चाहिँ तपाईँको एउटा मात्रै गोली हो कि अरू धेरै गोली लाग्यो?
एउटै गोलीले त्यो त्यसमा एङ्गलमा ठक्कर खाइसकेपछि छिचुलिएर यहाँ आयो के, त्यो गोली टुक्रा टुक्रा भयो।
हजुर हजुर।
सोफा तानेर खिचेछु नि यसरी।
होइन ठिक छ ल। यो त
पर्दैन थाहा भयो, बाहिर हेरेँ
म यताबाट खिच्छु नि त, थोरै थोरै यताबाट खिच्छु ल।
खै छोड न।
सोफालाई त तान्नु।
तान्यो भने
म यताबाट खिच्छु ल। यहाँनिर यो यहाँबाट चाहिँ गोली छिरेर, my God, यहाँबाट चाहिँ यतापट्टि चाहिँ भित्रै छ गोली अझै पनि।
गोली छिर्यो त्यो सोफैतिर पस्यो भनौँ न, केही गोली त यहाँ मान्छे बस्यो अब यसलाई पनि लाग्थ्यो नि, यो पनि त बाहिर निक्लिएको छ, केही गोली त सबै निक्लिएको छ।
हो त नि। सपोज तपाईँको त्यहाँ, सपोज त्यहाँ मान्छे भइदिएको भए होइन, बाहिर मान्छे भएको भए के हुन्थ्यो? त्यस पछाडि त हजुरहरूले यो घटना घटिसके पछाडि बाहिर त त्यो घटना थियो नै, यहाँ पनि घटना त घट्यो नि, आफ्नो घरमा चाहिँ गोली लाग्यो। त्यस पछाडि चाहिँ के पहल गर्नुभयो तपाईँहरूले चाहिँ एउटा?
केही पहल गरेन खै बिचमा। त्यो पहिला त साँझ थाहा भयो मलाई, यो झराम झुरुम गरिरहेको थियो, यहाँ आएर हेरेन, पछि थाहा भयो।
हजुर।
पछि थाहा भएपछि एनआइसीको त्यो गेटमा पनि गोली चलेछ, त्यहाँ पनि सेक्युरिटी मर्ने थियो। 5 मिनट पहिला टोयलेट नगएको भए, पिसाब नलागेको भएपछि त्यसैमा केन्द्रित भयो, हल्ला भयो, अब मान्छेहरू दौडधुप थियो। अब बिहान मैले फोटोसोटो खिचेर सबैलाई भने यस्तो यस्तो भयो होइन, मानव अधिकारवादी एउटा टिम आएको थियो, लगेर यसरी हान्यो भने मोबाइल खिचेर राखेको थिएँ मैले, देखाएँ।
हजुर।
लाख घृणा गर्नुपर्छ के पुलिस प्रशासनले गोली कस्ता गोली चलाउने, यस्तो बच्चाहरूको
अब सामान्य बच्चा उसमा आन्दोलनमा
हो त नि।
आन्दोलनमा गोली, राइफलका गोली चलाइदिनु होइन, कसैलाई पनि मार्नु भएन नि, गोली चलाउने ठाउँ होइन नि त्यो।
गोली भनेको अनि अब बच्चा भने कति 12-13 वर्षको बच्चा थिए,
अरू तरिकाले तितर बितर गर्न सकिन्छ होइन, मान्छेलाई मान्छे मार्ने गरिकन यो गोलीले मान्छे बचाउँछ होइन, यो के युद्ध भइरहेछ यहाँ र?
मान्छेसँग
यस्तो तरिकाले प्रशासन चलाएर देश चल्ला त भन्नुहोस् त, हिटलरी राज भएन र भन्नुहोस् त। आज मान्छे कोही मर्या त हामीलाई शहीद बनाइदिन्थ्यो यहाँ होइन। त्यो गोली बाहिर केटाहरू माथि हेरिरहेको थियो, त्यहाँ बाहिर गएर हेर्न सक्थ्यो, कोही मान्छे यो रेलीमा गएर खडा भएर हेरेको भए त शहीद हुन्थ्यो यहाँ।
हो त नि।
यहाँ त यस्तो पो शहीद हुने ठाउँ भयो यो। पुलिसले कहाँ गोली चलाउने के गर्ने भन्ने थाहा नपाउनु दुर्भाग्य हो के। कस्तो ट्रेनिङको मान्छे राखेको छ, कस्ता खाले सिपाही हुन् तिनी, गोली कस्ता गोली प्रयोग गर्ने भन्ने थाहा छैन, हवाई फायर गर्ने तरिकै थाहा छैन।
यो अब अहिले यहाँको डिएसपी हुनुहुन्छ नि, उहाँको चाहिँ अहिले एकदम चौतर्फी आलोचना पनि भइरहेछ, किनकि उहाँको काम देखेर जसो
नै चौतर्फी आलोचना भइरहेछ, उहाँको गतिविधिलाई हिजै गल्ती गरिरहेछ, उसलाई सस्पेन्ड गर्नुपर्छ होइन, उसलाई यहाँबाट भगाउनुपर्छ। अब झन् यहीँ राखेर चाहिने बहादुरीका साथ चाहिने उसलाई स्याबासी दिए जस्तो गर्ने सरकारले एक्सन त लिनु पर्यो नि। नागरिक त कोही मर्नु भएन नि, बच्चा बच्ची त कुनै पार्टी विशेषका होइनन् नि। स्कुलमा पढ्ने साना नानीहरू थिए, सानो साना नानीहरू, तिनलाई किन गोली हान्ने? अरू तरिका छ, तमाम तरिका छ, रोक्ने त तरिका त तमाम थिए नि। यस्तै हो हेर्नुहोस्, यो दुःखै कुरा हो, जति जे भइरहेछ नहुनु थियो, धेरै ठुलो अराजकता भयो क्या।
एकदम।
शासनमा बस्नेले जनतालाई जहिले सुकै तपाईँको रैती देख्ने हो भनेपछि त्यो देश काम लाग्दैन तपाईँको। अराजकता, राज्यले अराजकता मचाउने होइन नि, राज्यले त शान्त गराउने हो जनतालाई। कहाँ मर्का पर्यो, कहाँ दुःख पर्यो, गोली ठोकिदिने मान्छे, धन्न गोली अन्त लाग्यो, मान्छे बाँचे, मरेको भए के हुन्थ्यो? जीवधनको सुरक्षा गरेको यही हो? पुलिस थाना घर अगाडि भएर गोली चलाउने सधैँभरि।
हस्, thank you हजुरलाई यो कुराकानीको लागि है, धन्यवाद छ हजुरलाई।
धन्यवाद सर।
हामीहरूलाई ड्रेससहित भित्र लगेको थियो हो।
ड्रेससहित चाहिँ दाइ तपाईँहरूलाई चाहिँ ड्रेससहित चाहिँ भित्र लगेको थियो पुलिसले चाहिँ, पुलिसभित्र, पुलिस चौकीभित्र लगेको थियो।
हजुर, ड्रेससहित हजुर इलाकाभित्र लग्यो।
हजुर, त्यस पछाडि के के भयो भन्नु?
भित्र लगिसकेपछि हामीलाई के भयो कुरा, त्यहाँ हामी आन्दोलनमा आएको भन्दाखेरि ठुलो कुरा नगर, 15 जना विद्यार्थीलाई सँगै गोली हानेर मारिदिन्छु भनेर त्यहाँ हातपात पनि भएको थियो।
सर हाम्रो टिचर पनि मसँगै जानुभएको थियो, टिचरमाथि नि हातपात भएको थियो, गोलीमाथि विद्यार्थीमाथि गोली पनि चलेको थियो।
हजुर।
15 जना उसलाई धम्काउने, गोली चलाइदिन्छु, गोली पनि अहिले काठमाडौँ छन् विद्यार्थीहरू, ड्रेससँगै काठमाडौँ लगेछन् गोली लाएर, कसैको घाँटीमा लाग्छ, कसैको खुट्टामा लाग्छ। त्यही भएर अब हामी त्यही भएर आन्दोलनमा 15 जना विद्यार्थीलाई गोली चलाउन पाइँदैन नि त, हामी त्यही भएर आन्दोलनमा आएको हो। यति हो।
कति बेला तपाईँले त्यो पुलिस चौकीले चाहिँ, पुलिसले चाहिँ कति बेला छोड्यो तपाईँहरूलाई चाहिँ?
पुलिसलाई हाम्रो 9, 9:30 बजी स्कुल टाइममा चाहिँ एक्सिडेन्ट भएको हो। त्यसपछि हामी आन्दोलनमा हिँडेको थियौँ, 10, 10:30 बजेतिर इलाका लगेको थियो हामीलाई समातेर, ड्रेससँगै लगेर भित्र पिट्ने के के भित्र सब पिट्ने, लट्ठी चार्ज गर्यो, गोली हानिदिन्छु सब।
भनेपछि तपाईँहरूलाई जतिलाई लग्यो पुलिसले भित्र चाहिँ, विद्यार्थीमाथि पनि भित्र दमन गर्यो पुलिसले, तपाईँहरूलाई चाहिँ लट्ठी चार्ज गर्यो भित्र पनि, होइन?
हजुर।
एकजना भाइ हुनुहुन्छ जो 12 वर्ष मात्रै पुग्नुभयो, उहाँ पनि प्रदर्शनको लागि विरोध गर्नको लागि चाहिँ यहाँ देखिरहेको छु मैले। तपाईँको नाम चाहिँ के होला?
प्रभात नेपाली।
तपाईँ पढ्ने स्कुल पनि त्यही हो, त्रिभुवन नै हो?
त्रिभुवन।
जो घाइते हुनुभयो उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ हामीहरूको भन्नाले पनि हामीहरूको दिदी हुनुहुन्छ, हामीहरूसँग बोल्नुहुन्थ्यो अनि त्यही
हुनुहुन्थ्यो। भनेपछि तपाईँ यहाँ अहिले आन्दोलनको लागि आउनु भएको छ, प्रदर्शनको लागि आउनु भएको छ। कति कति घन्टा भयो यहाँ प्रदर्शन गरेको?
हामीहरू भइसक्यो 2 घन्टा।
2 घन्टा भयो। खास के के मागको लागि आउनुभएको तपाईँ चाहिँ?
हामीहरू अब हामीहरूलाई न्याय चाहियो। अब हामीहरूलाई त्यही हामीहरूको दाईहरूलाई गोली लागेको छ त्यस्तै हो।
ह्यान्डल गरिदेऊ यहाँले।
यहाँनिर लगर। यिनीहरूले त यस्तै लडेर जान्छन् गुल्काउँदै।
एउटा रिटर्न नदेऊ।